अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। आमेन। लुका 9:23 र 24 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 1 अध्यायको 14 देखि 18 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वर अनि मानिस। लेखिएको छ धर्मशास्त्रमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। जब येशू एक बालक भई बेथलेहेमको एउटा डोडमा जन्मनुभयो, तब वचन अर्थात् लोगोस देह भयो। उहाँ सदाकालदेखि स्वर्गमा परमेश्वरको पुत्रको रूपमा पितासँग हुनुहुन्थ्यो, तर अहिले मानव शरीरमा संसारमा आउनलाई रोज्नुभयो। उहाँ हामी माझ बास गर्नुहुन्छ। परमेश्वर साँच्चै यो संसारमा आउनुभयो अनि उहाँ मानिसहरूको माझ एउटा मानिस भई जिउनुभयो। बास भन्ने शब्दको अर्थ पाल हो। यसले पुरानो करारमा परमेश्वर इजरायलीहरू माझ बास गर्नुभएको कुरालाई सम्झना गराउँदछ। उहाँको शरीर एउटा पाल थियो जहाँ मानिसहरू बीच उहाँ 33 वर्षसम्म बस्नुभयो। उहाँ आधा मानव अनि आधा परमेश्वर हुनुहुन्न थियो। उहाँ सम्पूर्ण रूपमा मानव अनि सम्पूर्ण रूपमा ईश्वर हुनुहुन्थ्यो। कलस्सी 2:9 पद अनुसार ख्रिस्ट आउनुभन्दा अघि मानिसहरूले परमेश्वरलाई आंशिक रूपमा मात्र जान्न सक्थे। ख्रिस्टको आगमनपछि मानिसहरूले परमेश्वरलाई पूर्ण रूपमा जान्न सके, किनभने उहाँ ख्रिस्टद्वारा देखिने अनि स्पर्श गर्न सकिने हुनुभएको थियो। ख्रिस्ट परमेश्वरको मानव रूपको सिद्ध अभिव्यक्ति हुनुहुन्छ। येशूको मानवतालाई वा उहाँको ईश्वरत्वलाई चाहिँ घटाउनु भनेको मानिसहरूले उहाँको विषयमा गर्ने सबैभन्दा मुख्य त्रुटि हो। येशू परमेश्वर अनि मानिस दुवै हुनुहुन्छ। येशू परमेश्वर हुनुहुन्छ, यसै कारण उहाँमा मात्र उद्धार छ अनि उहाँ मात्र उद्धारकर्ता हुनुहुन्छ। उहाँ मानव हुनुहुन्छ, यसै कारण उहाँ हामीसँग घनिष्ठतामा जोडिन सक्नुहुन्छ। येशू एक व्यक्तिमा नै परमेश्वर अनि मानिस हुनुभएको कारण हामीलाई एक व्यक्तिमा चाहिएको सबै कुराहरू उहाँमा छ। मानव भएर आउनुभएको यो सत्यतालाई बुझ्दा यसले हाम्रो आराधनालाई अझ बढाउनु पर्छ अनि येशू ख्रिस्टप्रतिको भक्तिलाई चाहिँ अझ गहिरो बनाऊ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, तपाईँ 100% मानव अनि 100% परमेश्वर हुनुहुन्छ। म तपाईँलाई तपाईँको मानवता अनि ईश्वरत्व दुवैको निम्ति तपाईँको आराधना गर्दछु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। हामीलाई फोन गरेर अथवा हामीलाई मेसेज गरेर तपाईँहरू बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना परमेश्वरलाई विश्वास नगर्नुभएको बुवा आमा दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ, येशू ख्रिस्ट परमेश्वरको रूप परमेश्वर हुनुहुन्छ जसले मानिस रूप लिएर आउनुभयो अनि मानिसको उद्धार गर्नुभयो र उहाँमा विश्वास गर्नेले कहिले पनि नाश हुनुपर्ने छैन। अनि धर्मशास्त्रले भन्दछ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। तपाईहरू परमेश्वरलाई, येशू ख्रिस्टलाई विश्वास गरेर आफ्नो अनन्त जीवनको निश्चित गर्न सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। उहाँलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि आफ्नो जीवनलाई तपाईले सुरक्षित पार्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग,